गण्डकी ट्राउट 7 किलोमिटर भन्यो यहाँबाट। अब यो पुरौचौर 8 यता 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 सर यहाँ हुन्छ। इको रिसोर्ट भन्यो कहाँ हो? इको रिसोर्ट भनेको छ फेरि कता हो? ढिकी डाँडातिर हो कि यता? यो त्यो डाँडा हो, त्यो इको रिसोर्ट। 8:11 गएछ। हामी पोखरा महानगरपालिका छोडेर 19वटा छोडेर अब यता लागियो, माछापुच्छ्रे गाउँपालिका प्रवेश गरियो है। वार्ड नम्बर 2 शारदी खोला त्यो रहेछ। 2059 साल वैशाख 23 गते शनिबार सेती नदीमा आएको अकल्पनीय बाढीमा परी ज्यान गुमाउनेहरूको स्मृतिमा अन्नपूर्ण रेडियो अन्नपूर्ण 93.4 मेगाहर्ज पोखराद्वारा गठित अन्नपूर्ण राहत कोषको आर्थिक सहयोग र शारदी खोला पोखरा सम्पर्क समिति व्यवस्थापनद्वारा निर्मित सेती बाढी पीडित स्मृति पार्क ज्यान गुमाउनेहरूको नामावली यस प्रकार रहेछ। अब हामी यहाँ यो रहेछ खारपानी बजार, ताताेपानी बजार। ओ पारीबाट आयौँ हामी यसै। माछापुच्छ्रेमा त हामी घाचोक आइसकेका छौँ। बिर्सा, तातोपानी, मरुवा, तल कुङ्गै खुर्च्याङ, घामतारा, सरीपाखा। अब जाने कता हो? यो ग्रेट माछापुच्छ्रे ट्रेल भनेको छ यहाँबाट। हेरौँ है त। शुभ बिहानी सबैजनालाई। आज हामी अब यो यात्रा सुरु भएको छ। ल सर आइसक्नुभयो, भण्डारी सर, अरू मनोजजी नै आइसक्नुभयो। अब हामी आजको यात्रा लामै गर्छौँ सायद। मणि मणि ल चिया खाएर बस्नुपर्छ। ल जाउँ जाउँ। चिया सरले खानु भने चिया हो है। मैले त चिया खाएर आएको हो, कतै खानु ल। अक्कल अक्कल त धेरै बुझ्नु बिचारे। ल अक्कलातिर गएर खान्छ चिया। ल ल अब हामी यहाँबाट सुरु गर्छौँ है त। सर हिँडिसक्नुभयो। 7:21 गएको अवस्था छ। अहिले हामी लामाचौर भुनपरे हुँदै अक्कला भुनपरे आइपुगेको छौँ। यो पोखराको सबभन्दा पहिलो खानेपानी आइजना यो भुनपरेको। ल हेर्नु त, अहिले पनि पानी यसरी यहाँबाट त्यता नाली बनाएर हालिएको रहेछ। सफा त कतिको हुन्छ, फिल्टर गर्ने व्यवस्था के छ, तर यहाँ पानी यसरी हालियो। व्यवस्थित कति व्यवस्थित छैन, अचम्मै लाग्यो कि। अनि अहिले पनि यसरी हालियो यो पानी। यो पानी सप्लाई अझै छ होला पोखरामा सायद। सर अगाडि गइसक्नुभयो। म त परेँ, म त गलमा परेँ, फ्याट्टे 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 परेँ। त्यो राम्रो फुल फुलेको छ है। लाल अगाडि जानु पऱ्यो। टक्क हामी आएको बाटो ठाडै उकालो। अब सर अब कहाँसम्म पुग्ने आज?
ट्राउटसँग जाने गइन्छ कि त्यसभन्दा माथि के हुन्छ?
हो, ट्राउटसँग आज पुग्ने कार्यक्रम छ। बाटो राम्रो छ कि छैन अब त्यहाँ हेर्नुपर्छ। बाटो राम्रो भइदिएपछि
बाटोको अवस्था हेरेर अनि कति माथि पुग्ने भन्ने थाहा हुन्छ।
हो, त्यही गर्नु होला। यो पारीतिर सेती नदी सर्लक्कै देखियो। ओ परि हेम्जा मिलन चोक, हेम्जा मिलन चोक। त्यसपछि तल हेम्जाको यो पुरै फाँट भयो। हाइवे भएको एरिया राम्रोसँग छोप्नु भने अब सबै घर बस्तीले छोपिसक्यो। हो तल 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 गुम्बाको एरिया चाहिँ बल्ल यहाँ देखिन्छ। हो बल्लै गुम्बाको एरिया। अब हाम्रो यात्रा जारी छ है। गण्डकी ट्राउट 7 किलोमिटर भन्यो यहाँबाट। अब यो पुरौचौर 8 यता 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 सर यहाँ हुन्छ। इको रिसोर्ट भन्यो कहाँ हो? इको रिसोर्ट भनेको छ फेरि कता हो? ढिकी डाँडातिर हो कि यता? यो त्यो डाँडा हो, त्यो इको रिसोर्ट। अँ हो, त्यहाँ जाने बाटो कता छ नि?
त्यही बाटो गएर त्यहाँबाट छुट्टिन्छ। यस्तै छ, गेट सही छैन।
हेरौँ कहाँसम्म पुगिन्छ, जान सकिन्छ। पारी देखिरहन ल हेर्दा अझै यस्ता परम्पराहरू अझै यथावत छन्। कति रमाइलो हुन्छ यसरी धान चुट्ने टक्क, त्यसपछि दमेरालाई भात खुवाउने, घरमा के अरे घरमा बन्न पकाएको खेतमै पकाएको अझ कति मजा हुन्छ। यो परम्परा अझै छन् हो होइन र? कति रमाइलो हुन्छ यी धान खेत, सर्लक्क धान खेत पाकेका छन्। यी धान काट्ने चुट्ने सबै कार्यक्रमहरू यहाँ भइरहेको है। सरहरू माथि पुगिसक्नुभयो। हो, त्यो रमाइलो बाटो छ है। आहा, उकालो त गाह्रो हुन्छ होला नि रे। के गाह्रो हुन्छ? खासै गाह्रो हुँदैन, अलिअलि गाह्रो हुन्छ। हो, वहाँबाट खिचेको थिएँ मैले भिडियो अघि। हो यो ओ ए यो भागबाट यहाँबाट खिचेको नि अघि। ए अनि बस आइपुगेको त्यहाँ। हो, हामी आइपुग्यौँ। ओहो, ड्रोन सुट जस्तै छ त यहाँ त। यहाँबाट हेर्दाखेरि त धान काटिसकेका छन्। ओ हरियाली छ, वन जङ्गल हरियाली, खोलाको सुसु। अब हामी जाने बाटो यो छ। म सब अगाडि गइसक्नु भयो। अब म पनि बिस्तारै अगाडि छु, जानुपर्छ बिस्तारै। अब यी हेर्नु त कुनिया धान खेत। ए कोही मान्छेहरू खेतमा धान काट्दै हुन्छ, किसानहरू। कसैले चाहिँ थुपारेर कुलो थुपारेर राख्नुभएको छ। यो पो रमाइलो है। पुरानो चौरको खाटोमा छौँ है हामी अहिले। ए हो, बाटो अलिक कच्ची भएको हुनाले साइकलमा गाह्रै पऱ्यो। यस पुरानो चौरको ठ्याक्कै पुरानो चौरै पर्पर पुरानो चौर हामी अहिले। के राम्रो धान खेत छ हेर्नु त, यो हो नि क्या मजाको ढुङ्ग्रो छ है खेतको बिचमा है। आहा, घर जस्तो छ त ढुङ्गो त। पुरै धान काटेर अनि राखिएका छन्। ओ सरहरू पारी पुगिसक्नु।
3.5 किलोमिटर।
गण्डकी रिमोट टावर के के फार्महरू 3 किलोमिटर। हो, अन्नपूर्ण इको भिलेज जाने बाटो यो रहेछ। ओहो, त्यहाँ दुनियाँ गर्न पाइने चाहिँ क्याम्प फायर स्याम्प फायर लेखेको छ। ल जाउँ अब जाउँ। अब 8 बजेर 11 मिनट गएछ। हामी पाेखरा महानगरपालिका छोडेर 19 वटा छोडेर अब यता लगाइयो, माछापुच्छ्रे गाउँपालिका प्रवेश गरियो है। वार्ड नम्बर 2 सारथी खोला त्यो रहेछ। यहाँ हाइड्रो पावर पनि रहेछ एउटा। हामी यता प्रवेश गऱ्यौँ है त। लुम्बिनी हाइड्रो पावर संरचना गऱ्यो छ कि के हो के के हो त्यो संरचना बनाएको छ के हो नेपाली कता हालिदिएको कि हावा खालेको हालिदिएको पनि आएको छ, ठ्याक्कै बुझिएन। यस बारेमा अहिले बुझ्नुपर्छ भित्रको। यहाँ सरले फेरि च्याउ लिने भन्नुभएको छ। च्याउ सर कहाँ हो? च्याउबारी यहीँ हो? ए यस्तै हो है। आहा, होइन त, आज हामी च्याउतिर पनि छौँ है त। होइन त, ए यस्तरी फुल्दो रहेछ नि च्याउ। लौ राम्रो राम्रो टिप है। तिमीसँग जोख्ने भाँडो यही छ? ए लो बर्बाद। फेरि पुगेन भने यहीँ आऊ टिप्न फेरि।
त्यो कति हो? 1 किलो छ हो।
यस्तो टिपी बोल्नु बाबुले यसो टिपी खेल्दा बाबुले राम्रोसँग टिप्न नल्याएर नभाँचिकन के भन्छ यो ठाउँलाई ठ्याक्कै?
बाजेत।
बाजाखेत भुर्जुङ खोला भने कति छ अब?
उतै माथि हो।
त्यही माथि भुर्जुङ 1 किलोमिटर।
खोला त आइसक्यो। ट्राउट टेस्ट गर्ने कि
टाउट टेस्ट फेरि उहाँले माछा मासु खानु मिल्छ। यस्तो रहेछ च्याउको यस्तो संरचना। सेती नदी होइन, सेती नै हो क्या। हेर्नु सेती नदी सुक्खा, खोइ सेती नदीमा पानी सबै ढङ्गमा हालेछन्, पानी चाहिँ सबै ढङ्गमा हाल्छ नि। छैन सेती त पानी जिरो। यस्तो ठाउँ आइपुग्यो है हामी, डाँडा काँडा अन्तरा कुन्तरा पहाड छिचल्दै खुमै डाँडाको मुनतिर। यो खुमै डाँडा, खुमै डाँडा ठ्याक्कै, ए खुमै डाँडा यो भयो ठ्याक्कै खुमै डाँडा। हामी खुमै डाँडाको मुनतिर आइयो। हो के सेती नदी हेर्न आएको, सेती नदी पानी रहन्छ कि झ्याउ सबै ढङ्गमा हालेको थियो नि। अझ उकालो छ बाटो,
तातो पानी तातो पानी पानी।
खै अब यस्तो उकालो छ। अब खुमै डाँडा जानु पर्ला आफ्नो बाटो उकालो उकालो सुरु भयो क्या यहाँबाटै। खाना कहाँ पाइहाल्यो खोइ, च्याउ खाएर भयो। च्याउ बोइल गरेर खाने हो कि? सेती नदी खारपानी पुल भने यो ठाउँमा आइपुग्यो है। अब यहाँ यो सेती नदी हो यो। अब त्यो माथिल्लो भाग चाहिँ तातो पानी रहेछ, यो खारपानी। अब यहाँ हामी यहाँ आइपुग्यौँ। खोइ अब एउटा अचम्मको चिज देखाउँछु है म यहाँ। अचम्मै छ क्या, अचम्मै अचम्मै। यो सेती नदी नै हो ल, 100% सेती नदी हो। यति विशाल पुल पनि छ, तर खोइ खोइ पानी खोइ, ओइ खोला पानी खोइ, ओइ खोला पानी खोइ, पानी खोइ भन्नै परेन नि। पानी त ऊ त्यो भागबाट टक्क टनेलमा हालेर पानी गएको रहेछ। त्यो भाग माथिपट्टि त्यो तातो पानी भाग त्यो हो, खारपानी। पहिला एकचोटि कति सालमा हो, वैशाख 23 गते त हो, ठुलो बाढी आएर लगेको बस्ती लगेको भाग यही रहेछ। यो कुनो, यो कुना कुनाको भागमा यहाँ चाहिँ ट्र्याक्टरहरू बगाएको भन्ने जानकारी प्राप्त भयो। तातो पानी अझै माथिल्लो त्यो घर भएको ठाउँमा तातो पानी। अब हामी यो भाग यताबाट हुँदै यो लाचोक जान्छौँ हामी। अब ठ्याक्क लाचोक जान्छौँ। लाचोकबाट हामी घाचोक जान्छौँ, घाचोकबाट लाचोक, लाचोक बसी हेम्जा मिलन चोक निक्लिएर पाेखरा। सर कस्तो भइरहेको छ यात्रा? यात्रा गजबको भयो। यो कता कता आयो, मेसै पाइएन, मेसै पाइएन।
कहाँ यो भन्ने नि रहेछ भाइ, यो पहिलाको गाडी गएको ठाउँ कहाँ रहेछ?
यही भागमा अरे, यहाँ बगाएको अरे।
गएको ठाउँै अहिले त
त्यही रहेछ। तातो पानी माथि, यो खारपानी, त्यो खारपानी, त्यो तातो पानी क्या, तातो पानी भाग माथिल्लो। अब हामी यताबाट यो पुल तातो पानी जाने हो नि त्यो बाटो, पल्लो बाटो त्यो तातो पानी जाने, पल्लो छेउ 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 तातो पानी। हँ त्यही त हो नि ऊ, हो त्यही भएको तातो पानी। ल अन्तिम गन्तव्य हाम्रो आज तातो पानी भनेको यही रहेछ। अब यहाँ अहिले त खोइ केही रहन्छ, कता के भन्ने, यहाँबाट कता कता पनि सेतीको के सेतीमा पानी रहेछ, सेती पानी चाहिँ सबै हाइड्रो पावरमा हालेर खतम बनायो त।
कता थाहा छैन। इलामले माथि फोटो पाइन्छ,
ए
आज नेपाल भन्दैन।
अब हामी टाइम पनि ढिलो भयो।
यहाँ खाजा खान
अब एउटा कतै खाजा खाने ठाउँमा भेट्यो भने खाजा खाएर अब हामी फर्कन्छौँ आजलाई। अब 2059 साल वैशाख 23 गते शनिबार सेती नदीमा आएको अकल्पनीय बाढीबाट बाढीमा परी ज्यान गुमाउनेहरूको स्मृतिमा अन्नपूर्ण रेडियो अन्नपूर्ण 93.4 मेगाहर्ज पोखराद्वारा गठित अन्नपूर्ण राहत कोषको आर्थिक सहयोग र साथी खोला पाेखरा सम्पर्क समिति व्यवस्थापनद्वारा निर्मित सेती बाढी पीडित स्मृति पार्क ज्यान गुमाउनेहरूको नामावली यस प्रकार रहेछ। अब हामी यहाँसम्म आइपुग्यौँ। यो यताबाट यसरी यहाँ धेरैको मृत्यु भएको रहेछ। बेपत्ता पनि यहाँ, बेपत्ताको विवरण पनि छ यहाँ।
अहिलेसम्म भेटियो भने चाहिँ नि त
अति भित्र बेपत्ता कहाँ? ओ युक्रेन सिक्रेन पनि भनेको छ त यहाँ त, यो विदेशी पनि परेको रहेछन् है।
सम्राट गुरुङ बेपत्ता रहेछ।
स्याङ्जा कास्की ए लाटी महिला सार्दी खोला भनेको छ ल।
आदि खोला महिला
यसरी धेरै मान्छेहरूको ज्यान गुमेको छ। उहाँहरूको चाहिँ चिरशान्तिको कामना पनि हामीले गऱ्यौँ यहाँ आएर।
तिनजना विदेशी परेको छ।
तत्कालीन प्रधानमन्त्री ए भूपू प्रधानमन्त्री भनेको रहेछ यहाँ त शेरबहादुर देउवाले चाहिँ वैशाख 70 साल वैशाख 11 गते शिलान्यास गरी सुसम्पन्न भयो भनेर एउटा यस्तो स्मृति पार्क बनाएर रहेछ, स्तम्भ बनाएर रहेछ भनौँ यसको सम्झना पार्क।
स्मृति पार्क पार्क जस्तो नि बनाएको छ नि यसलाई।
यसरी यो भागमा ठ्याक्कै यो भागमै रहेछ यो धेरै घरहरू होटलहरू बाढी आएको।
सेतीको बाढी आएको।
यो यही एरिया ठ्याक्कै यही एरियामा यहाँ बाढीले सबै ध्वस्त बनाएर रहेछ। यो खारपानी अनि यो पारीको बजार चाहिँ ताताेपानी। हामी यहाँसँग आइपुग्यौँ। आज हाम्रो अन्तिम गन्तव्य यही नै रहेको छ होइन सर? अब हामी फर्कन्छौँ।
अब हामी फर्किन्छौँ। हामी त्यो बेला आउँदाखेरि यो झोलुङ्गे पुल थियो नि, पुल पुरै लत्रेको थियो क्या त्यसमा।
त्यही गर्ने हो। बाढीले त्यहाँसम्म छोएको बाढीले भनेपछि होइन, यो पुलसम्म झोलुङ्गे यो झोलुङ्गे पुलसम्म,
हो, यो पुल लत्रेर त्यसमा सबै दाउराहरू अल्झिएको थियो क्या। हामी
यो झोलुङ्गे पुलसँग बाढी आएको भनेपछि कति ठुलो बाढी आएको थियो होला ल तत्कालीन अवस्थामा। 69 साल वैशाख 23 गते रहेछ। यति ठुलो यसरी यो भोरीको चाहिँ बाढी आएको।
पहिला खोला चाहिँ कुनामा त्यसरी पुगेको थिएन।
यो बेला त्यो बेला यो त्यो छेउमा भएको बस्तीहरू फालिदिएको रहेछ है। हजुर।
यो छेउमा सबै बस्ती थियो कि।
बस पाएको यहीँ थियो, यहीँबाट बस भएको थियो। अनि पिकनिक खाने मान्छेहरू तल खोलाको छेउछेउमा गएर खान्थ्यो। यसो छेकेर तातो पानी आउने ठाउँ बनाएको थियो।
अब तातो पानी खोज्नु जाने नि कुना कुनातिर बनाएको थियो, व्यवस्थित।
यो कुरा तातो पानी यहाँ होला है अझै पनि। ल अब हामीले यही हेरियो। अब आज फर्किने कार्यक्रम अब बिस्तारै। ल अब हामी तातो पानीतिर प्रवेश गर्दैछौँ। हो यिनै हुन् कुण्डहरू अहिले अब व्यवस्थित रहन्छ, ती मान्छेहरू नुहाइरह हो। त्यो कुना कुनामा चाहिँ तातो पानीका मूल रहेछन्, अझै रहेछन्। किन तातो पानी मूल रहेछन् त यो थाहा भयो नि, हेर्नु नि यो यस्तो पहेँलो पहेँलो बग्यो नि। हो यो भागमा तातो पानी हुन्छ सर, सुन्नुभयो? यो पहेँलो बग्यो नि, यस्तो भएपछि तातो पानी छ त्यहाँ भन्ने बुझियो हुन्छ। ऊ त्यो तातो पानी छ त्यहाँ 100% हो त। ऊ उहाँ पनि खाल्टो खाल्टो तातो पानी बग्यो नि। हो त्यहाँ चाहिँ तातो पानीको कुण्ड ऊ त्यही रहेछ सर। ऊ त खाल्टा तातो पानी।
त्यही हो,
हो यसरी तातो पानीको यही रहेछ।
त्यसै बनाएको।
तातो पानी
त्यही रहेछ अनि तातो पानी भने हो।
पहिला यो खोला छेउछेउमा यस्तै बनाएको थियो।
यो रहेछ खारपानी बजार, तातो पानी बजार। ओ पारीबाट आयौँ हामी यसै। अब यसरी गुजारा गर्ने व्यवस्थाहरू हो क्या नि। अब सरहरू भेटाउनु भयो यहाँ।
मजाले हुन्छ।
हामीहरू अब यसरी भेट भयो।
हाम्रो चाहिँ यसो भित्र जानु साथ ओह्रालो नै भयो होइन।
तपाईँको चाहिँ त्यो चाहिँ ठ्याक्कै पस्ने मुखमा हो।
हाम्रो त्यो मेन स्ट्रिटमा ठ्याक्कै त्यो यता।
ल साथीहरू गए चले। आँखाले देखे जति सबै क्यामेरामा कैद गर्न सकिएन, तैपनि एउटा प्रयास चाहिँ गरियो। ओ छ्वाङ्गै यस्तो छ्वाङ्गै हेर्नु भिर, त्यो भिरभिरै हिँड्दैछौँ हामी। अब यो खारपानी एरिया जुन त्यो पहिरोको एरिया चाहिँ मेन एरिया यही रहेछ भन्ने कुरो पनि भयो। Hello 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 hello. गाह्रो छ हौ तर थाकियो थाकियो थाकियो। यस्तो अब बाटो छ नथाक्ने त कुरै भएन नि। ल है ल है, कस्तो सुन्दर छ यी सुन्दर मनोरम छटाहरूलाई निहाल्दै हामी अगाडि बढ्दैछौँ। ल ठ्याक्कै यो यी उसको सर खुमै डाँडा, यी ठ्याक्कै यो खुमै डाँडा, खुमै डाँडाको फेदी आइएछ हामी। आउनु त हिमालकै फेदी आएको हो, तर हेरौँ न हिमाल चाहिँ त एकदम नजिक देखिएको छ। अलिअलि अगाडि गएर हिमाल फेदी पुग्नु छ, अनि यहाँ बादलहरू देख्न पाइएन। तर आउनु त हामी हिमालको फेदीमै पुगेर आइयो है। ऊ बिहान यहाँ त के के काम हुँदैछ, एक्सकाभेटर सेपरेट लेखा विकास त गरे हो कता कता गाउँ गाउँतिर, नगरेको होइन भन्न मिल्दैन। माछापुच्छ्रेमा त हामी घाँचो गाइसकेका छौँ। बिर्सा ताताेपानी मरुवा तल कुमै कोर्च्याङ घामतारा सरीपाखा। अब जाने कता हो? यो ग्रेट माछापुच्छ्रे ट्रेल भनेको छ यहाँबाट। हेरौँ है त, पाेखरा कहाँ छु म अहिले देखाउनु परेन, यहाँ म्याप डट्टु स्किल भनेको छ। पुरानो खैर नयाँ खैर भनेको छ क्या खोइ। मनोज सर आयो भने त्यो उताबाट। ओइ मान्छे आउँदैन यार। ल लाचोको फाँट, ओ पानी हाइड्रो पावर देखियो। अब हामी यहाँ आइपुगिसक्यौँ, अब अगाडि बढ्नु छ। ल हामी लाचोक आइपुग्यौँ। अब हाम्रो गन्तव्य यो बाटो हुँदै मर्दी मर्दीपछि घ्याम्जा मिलन चोकसम्म निक्लिने हुन्छ। ल हेर्नुहोस् लाचोकको यो सब स्टेसन रहेछ यहाँ। हामी यहाँ आइपुग्यौँ। हो यस्तो भिडहरू छ। हेर्नु त हामी कहाँबाट आइयो? ओहो त्यो हिमालको फेदीबाट, ए रुवाबाट, बाफ्रे बाफ्रे बाफ्रे। त्यो त घाँचो लाचोकै हो। त्यहाँभन्दा त कैयौँ गुणा माथि घाँचो, घाँचो माथि कता सेतीमा पानी देख्न पाइएको थिएन नि, बल्ल ल हेर्नु त साह्रो हाइड्रो पावरले गर्दाखेरि पानी जति टनेलमा हुलेका अनि पानी देख्न नपाएर हैरान थियो सेतीमा, बल्ल पानी देख्न पाइयो यहाँ आएपछि। ल ऊ त्यो अहिले नयाँ खानेपानी मर्दी खानेपानीको त्यो फिल्ट्रेसन प्लान्ट होला सायद, हो त्यही हुनुपर्छ। ल हजुर हाम्रो एउटा यो राम्रो राउन्ड चाहिँ पुरा भएको छ। अब करिब करिब यो रुट हाम्रो अन्तिम भएको छ। अब हामी हाम्रो मिलन लिएर ट्याक्क घर पुग्छौँ। ल आज सायद लामै भयो कि भिडियो, यति समयसम्म हेरेर साथ सहयोग गर्नुभयो, धन्यवाद यसको लागि। अरू पनि यस्तै रमाइलो हाम्रो ट्राभलिङको साइकल ट्राभलिङको भिडियोहरू आउँछ, त्यो हेर्दै गर्नु होला। हस् त, धन्यवाद। मेरो देशको जय होस्, सबैको भलो होस्। हस्, जय नेपाल।